नमस्ते, स्वागत छ फेरि पनि मेरो यो युट्युब च्यानलमा है। आज चाहिँ म अलिकति एउटा सानो काम लिएर ढिपडाँडा जाँदैछु है त। काम चाहिँ के हो भन्दाखेरि यहाँनिर हाम्रो काकाले एउटा मन्दिर बनाउनु हुँदै थियो होइन। मन्दिर त मोटामोटी बनाइसकिसकेकै छ, सकि नै हालेको छ हो। अन्त योपालि शिव मन्दिर बनाउनु हुँदैछ र त्यहाँनिर ओपनिङसँगै योपालिको शिव रात्रि पूजामा पूजा गर्दै ओपनिङ पनि त्यही दिन गर्ने विचार राख्नु भएको रहेछ। अन्त अलिकति हामी कलेक्सनको लागि ढिपडाँडा जाँदैछौँ है। के कस्तो हुन्छ आजको यो मेरो भिडियो होइन, बनिरहनु होला। यहाँको सबै कुराहरू म तपाईँहरूलाई यो भिडियोमा राख्दै जानेछु र के कसो हुन्छ होइन, बनिरहनु होला तपाईँहरू मेरो च्यानलमा। र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीभाइहरू है। र अनि आफ्नो आफन्तलाई सेयर पनि गरिदिनु होला है। ल बाबा यहाँ हुनुहुन्छ, ल उहाँ हुनुहुन्छ हाम्रो दोपा भागा है त साथीभाइहरू। ल उहाँसँग चाहिँ म जाँदैछु ढिपडाँडा। ल म यहाँ नानाहरूको दोकानबाट चाहिँ अब निस्केको। ल लाग्यो, ल ल नाना गएको। ल अब चाहिँ के कसो हुन्छ है, मौसम हुन्छ, मौसम चाहिँ अब यस्तो छ। यस्तो दामी हतियारहरू बनाउनुहुन्छ यहाँ विवेक भाइ। हतियार देखाइदिनु त तपाईँहरूलाई, हेरै अर्डर चाहियो भने कसरी गोटा बेच्दैछ हो? 300। खुकुरीहरू बनाएको छ? ए ल ल है, दामी छ हेर्नु त। यहाँ भाइहरूले मसिनो हाम्रो यति दामी काम गर्दैछ, ठिक छ उहाँ भाइहरूले। पर बुहारी पनि हाँसिरहनु भएको छ। र तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई हतियार बनाउनु छ र रिपेयरिङको कामहरू गर्नु छ भने चाहिँ यहाँ चितुङ खोला आउनुहोस्। यहाँ भाइहरूले यङ यङ भाइहरूले काम गर्नुहुँदैछ, यति राम्रो काम गर्नुहुँदैछ होइन। तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँ चितुङ खोला गोरुबथानदेखि अलिकति माथि आउनुहोस्, ठ्याक्क तपाईँले रोटाइमा भेटिहाल्नुहुन्छ है साथी।
यत्रो फलाम ल्याउँदा नि पानी बनाइदिन्छ।
यस्तो हुन्छ है साथीभाइहरू। यो अब मसिनो भाइ बहिनीहरू छ, यङ केटाहरू छ, सरम नमानिकन काम कुरोहरू चाहिँ गर्नुपर्छ होइन। काम भन्ने कुरा कुनै पनि सानो हुँदैन है साथीभाइहरू होइन। उनीहरूले कस्तो दामी फलामहरू पिटेर ल्याएर होइन, अहिलेसम्म मोटामोटी यहाँ गाउँघर हामीलाई चाहिँ दुःख भएको छैन हो। र उसको बाबाहरूले बनाउनु हुन्थ्यो, अब बाबाहरू अलिक त्यस्तै उमेरहरू छिपिँदै गयो होइन। त्यही भएर अहिले यो भाइहरूले यस्तो दामी काम गर्दैछ। म चाहिँ एकदम उनीहरूलाई चाहिँ सपोर्ट पनि गर्छु र राम्रो पनि हो यस्तो यङ केटाहरूले यो काम गर्नु होइन। यतिको यङ केटाहरूले काम गर्नु धेरै राम्रो हो नि त है साथीभाइहरू। ल बनिरहनु होला मेरो भिडियोमा चाहिँ है। ल यो चाहिँ हो चेल खोला। तपाईँहरूले अघिल्लो भिडियोतिर पनि मैले सम्पूर्ण कुरो राखेको छु राख्नु चाहिँ है। र फेरि पनि जाँदा जाँदै बाटोमा परेर चाहिँ फेरि तपाईँहरूलाई देखाउँदैछु है। र कतिजनाले नहेरेको पनि हुनसक्छ है त साथीभाइहरू। ल यहाँ चाहिँ हाम्रो अजयको दोकानमा पसौँ त के कसो छ। हेलो, कोही पनि छैन क्या हौ? ए हाम्रो नाना हुनुहुँदो रहेछ है। मोमो बनाउनु भएको
होइन, म अजय बाबाको सालीको छोरी हो। अजय अङ्कलको सालीको छोरी।
यहाँ सोल्टिनी पो त हाम्रो, यता हेर्नु न सोल्टिनी नानी अब है, खुसी सोल्टिनी। यता हेर्नु न, यहाँ हेर्नु त मजाले। आ सोल्टिनी नानी के साह्रो राम्री भनेको गीत याद छ? हौ त्यो चाहिँ हाम्रो के अरे सुब्बु ब्रोको।
म जतिको राम्रो छैन नि हौ यो संसारमा त।
खै अर्को बहिनी चाहिँ यहाँ ए भेटेन त अन्त हामीले अघि भेटेन त।
माथि घरमा बस्छ।
ए ल बिक्री हुँदैछ दोकान चियाहरू कि भएको छैन? हल्का हल्का भन्नाले चाहिँ कतिको ओजन नि ल। यहाँ फेरि अर्को बहिनी चाहिँ धमाधम मोमो बेलिरहेको रहेछ। जाउँ है। अन्त अब चाहिँ हामी यहाँबाट निस्किने। यता हेर्नु सोल्टिनी, बाई गरिदिनु ल, यता बाई गर्नु यता ल।
Bye bye.
र अब चाहिँ हामीहरू जाँदैछौँ जोगीटारतिर। अहिले चाहिँ हामीहरू चेलखोलामा छौँ कि त। ल बनिरहनुहोस् है मेरो भिडियोमा। जाउँ जाउँ जाउँ। चेलखोलाको एक झलक तपाईँहरूलाई फेरि दोकानहरू अहिले चाहिँ खुलिएछ है, एकदम खुल्ला दोकानहरू। फेरि हेर्नु यहाँ चिया खाँदैछ, चाउमिनको लागि रेडी। अरे बाप रे बाप रे बाप। उफ, बहिनीले पनि सानो नानीले के गरे हौ? हँ? उफ, यहाँतिर पनि दोकानै दोकान दोकानै दोकान छ। आज चाहिँ खोलिएको रहेछ। यो चाहिँ पुल चेलखोलाको पसौँ। अरे हेलो सर, अन्त ठिकै हुनुहुन्छ?
हजुर, नानाहरू आज हस्पिटल।
खोइ नानाहरू चाहिँ हाम्रो ए बिक्री हुँदैछ
खै अलि
हल्का। चिया दोकान,
दोकान खुलेको त कोही बेला त बस्नु मात्रै त हो।
चिया दोकान चेलखोलाको एक झलक यहाँ वारीबाट चाहिँ यस्तो देखिन्छ साथीभाइहरू। ल साथीभाइहरू, यो चाहिँ हो ढिप डाँडा भन्छ है यसलाई चाहिँ, यस्तो छ। ल हामी चाहिँ आइपुगेको छौँ ढिप डाँडामा है। र म चाहिँ अब यहाँदेखि उता घुम्नु जानुपर्ने छ। हजुर ल, हजुर हजुर आउनु। ए हुन्छ एकछिन ल, यहाँ उयो गर्दैछ कि आउँछौँ। होइन होइन यहाँ लेख्दैछ कि हुन्छ यहाँ टोनी। अम्बो, यहाँ हाम्रो आमा र पापा हुनुहुन्छ, उहाँहरूले ल्याउनु भएको रहेछ यो कुतु चाहिँ। कहाँदेखि ल्याउनु भएको बाबा? हजुर ए हजुर हजुर, हेर्नु त के मजाको। अरे अरे आम्बो। ल यहाँ चाहिँ भोटाफोनको कुकुर पनि देखेँ। भोटाफोनको कुकुर भनेर चिनिन्छ, तर कुकुर चाहिँ के हो देखियो, दामी हुँदो रहेछ। यहाँ हाम्रो आमाहरूले ल्याउनु भएको रहेछ कि त। ल बनिरहनुहोस्। अब चाहिँ हामीहरू यहाँदेखिको उकालो जोगिटार लाग्दैछ है साथीभाइहरू। ढिपडाँडादेखिको चाहिँ तपाईँहरू बनिरहनु होला मेरो भिडियोमा। र यहाँको जोगिटार पनि तपाईँहरूलाई एक चक्कर चाहिँ घुमाउने प्रयास मेरो कोसिस है साथीभाइहरू। ल साथीभाइहरू, यहाँ चाहिँ एउटा काठको घर देख्न पाइयो है अहिले चाहिँ। यहाँ हाम्रो ढिपडाँडा जोगिटारमा रहेछ, दामी। अब त यस्तो काठहरू हराउँदै, ए काठको घरहरू हराउँदै गयो नि त है, यस्तो काठको घरहरू हराउँदै गयो नि त। अब ऊ माथि हेर्नुहोस्, यी बिल्डिङै बिल्डिङ।
हनुमानी पैसा जत्तिकै काट्नु।
यहाँ चाहिँ उहाँहरूले फेरि बस्तीको आलु हेर्नुहोस् त, ती दामी रातो आलु, आमामा दामी फलाउनु भएछ त हौ।
यसपालि त फलेन भाइ के।
ल ए हजुर, र पनि त यति भए पनि त
ए उहाँले फल्यो भन्यो न।
हजुर। ल हुन्छ, लाग्यो हामीहरू है। क्या दामी फलाउनु भएछ आलु पनि है। बस्तीमा जे पनि खेती गऱ्यो भने चाहिँ हुने नै हो, दामी फलाउनु भएछ उहाँहरूले कि। यो चाहिँ साथीभाइहरू दालिमगढी हो। यहाँनिर चाहिँ माथि भोटे राजाले उहिले बनाउनु भएको घर अझै पनि छ, तर अब छाना सानाहरू चाहिँ छैन। तर त्यहाँको यताउति घडेरीहरूदेखि लिएर बारबेर गरेकोहरूसम्म चाहिँ छ अझैसम्म पनि। र यहाँ पहिला पहिला मेला पनि लाग्थ्यो, तर अहिले चाहिँ लागेको छैन। यहाँबाट चाहिँ सट्टै तपाईँहरू जानुभयो भने पाँच पोखरी पनि पुग्नु सक्नुहुन्छ है। यो माथि चाहिँ यही बाटो हो पाँच पोखरी जाने, र त्यहाँ पनि तपाईँहरू दर्शन गर्न आउनुभयो भने चाहिँ यो बाटो आउनु पर्ने छ है साथीभाइहरू। सो छ दामी, तर मौसम अलिकति राम्रो हुनु भने चाहिँ धेरै दामी नै हुने हो। यस्तो छ पुरै टार। हेलो आम्मै, के गर्नुभयो? नाम के हो भनिदिनु त, भन्नु नाम भनिदिनु नि हो। यहाँ हेर्नु नि, यता हेर्नु न।
तिम्रो नाम भनिदेऊ
हेलो हेलो, यता हेर्नु न, लु न।
भनिदेऊ न,
नाम भनिदेऊ न।
आमाले भनिदिनु भन्दैन त, खै त भन्नु न, भन्नु त नाम कति राम्री छ।
भन्नु त।
ल अब चाहिँ हामीहरू यहाँ दिदीहरूकोमा डोमा दिदीहरूकोमा आएको छौँ यहाँनिर है। अब चाहिँ अन्तिम अन्तिम हुँदैछ साथीभाइहरू, अब फर्केला जस्तो छ हामीहरू चाहिँ। यहाँ नानुलाई भनेको नानु लजा, यता हेरेर भनिदिनु नि, हालो भनिदिनु नि हौ मेरो च्यानललाई, यहाँनिर हेर्नु त, हालो गरिदिनु नि। बिचरा लजाएछ है, लजाएको। ल हुन्छ, ल नाना बाको यता यता हेर्नु, टाटा टाटा, केही पनि हुँदैन। नानाको हाम्रो गाईहरू यहाँ अदर नहेरेर ल केही पनि हुँदैन। यहाँ चाहिँ हाम्रो नाना थियो कि भ्लगमा नहालिदिनु भनेर सरम मान्नु हुँदैछ कि त। मेरो खास नाना मेरो जेठा बडाको छोरी हुनुहुन्छ उहाँ चाहिँ हो। अब चाहिँ हामीहरू मोटामोटी यहाँबाट चन्दा काटिसक्यो, कुपन मोटामोटी उयो गरिसक्यौँ र अलिअलि अब यहाँनिर यता यो लाइनपट्टि बाटोपट्टि छ, अन्त त्यो पनि अलिकति अहिले हाम्रो दिउँसो चाहिँ साह्रै मान्छेहरू पनि भेटिँदैन र पनि अब कति भेटिन्छ त्यति नै गरेर चाहिँ जाने हो। ल अब चाहिँ साथीभाइहरू हामीहरू फर्केको यहाँबाट, चन्दा सन्दा पनि काटिसकियो मोटामोटी होइन। अब टाइम पनि निकै गइसकेछ र अब चाहिँ हामीहरू फर्किँदैछौँ है, फर्कौँ अब चाहिँ। अब चाहिँ जति कलेक्सन भयो, टाइम पनि धेरै गयो होइन,
रात पनि पर्दै गयो।
रात पनि पर्दै गयो। मजाले हो। यहाँ मेरो भान्जी, नाम भनिदिनु नि, साइरा, तिम्रो माही, यता भाइको। हजुर, हामीलाई त चिया पो ल्याइदिनु भयो त हौ उहाँले त। ठिकै छ, धन्यवाद छ। उहाँ हाम्रो सुमन दाजुको दोकान, यहाँनिर चाहिँ हरेक चिज पाइन्छ यहाँ ढिपडाँडामा। ल ल साथीभाइहरू, अब यहाँनिर चाहिँ हामीलाई चिया दिनुभएको, चिया पिउँदैछौँ है ढिपडाँडामा।
चिया खाँदै
ल यहाँ हामी चाहिँ यता आउन भान्जी, यहाँ चाहिँ हो मेरो भान्जी है, मेरो बहिनीको छोरी ढिपडाँडामा। हामी यहाँनिर अब चिया खाएर चाहिँ अब सिधै घर जाने हो है। साथीभाइहरू बनिरहनुहोस् मेरो भिडियोमा तपाईँहरूलाई है त के कस्तो हुँदैछ कमेन्ट पनि ड्याङ्की ड्याङ हानिदिनु होला है साथीभाइहरू। भान्जी लजायो है पुरा, हाम्रो भान्जी पुरा लजाउँछ हौ। अर्को नाम पनि उतै जानुभयो, नानु पनि। बाई बाई, लु यता अर्को बहिनी बाई बाई। ल ल ल जाउँ, अर्कोबाट पनि पायो।
लु नानी, ल त ल।
ल ल अब चाहिँ हामीहरू ढिपडाँडाबाट निस्केको है साथीभाइहरू। ल साथीभाइहरू, म चाहिँ अब यहाँ हाम्रो राजेश भाइहरूको घरमा आइपुगेँ है। राजेश भाइ, अरे के गर्दैछौ अन्त, कता हौ? ए देमा? अनि देमाले के गर्नु हजुर?
यससँग यो पकाएर चाहिँ साग लाएर दाल खानुलाई।
ए दामी हुन्छ त। ल कोपा कता जानुभयो?
अरू धुपपाती गर्दै होला हौ।
ए हजुर हजुर, हुनु पनि टाइम भयो नि त। हजुर ल म पनि त्यहाँ एकछिन उयो गर्नु गएको थिएँ माथि दोपा बाबासँग कि उहाँ त्यो पूजाको कलेक्सन गर्नु, अन्त चाहिँ त्यहाँ
कहाँ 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 गऱ्यौ?
यता उयो मात्रै गयौँ, के अरे ढिपडाँडा माथि जोगिटार मात्रै घुम्यौँ कि
ए कति घर जस्तो घुम्यौ?
41 घर घुमिएछ हौ।
ए उसको कुपन आँदैछ भन्थ्यो।
अँ अलिक छ अब ऊ अब त्यति बिक्री गऱ्यौँ, कुनै मालबस्तीतिर जान्छु भन्नु हुँदै थियो, के गर्छ अब त। तर मोटामोटी सामानहरू पनि ल्यायो, त्यो उयो के अरे मन्दिर बनाउने उयोहरू के अरे छाना च्यादर सबै लिएको छ हो।
तैँले हिर्काइदिनु पर्ने होला।
होइन त्यहाँ आफै हिर्काइहाल्छ नि ऊ पनि मिस्त्री नै त हो।
मिस्त्री त मिस्त्री हो कि सघाउनु पर्ने होला भन्ने।
हजुर ए होइन भयो भने सघाइ पनि दिनु पर्यो। यहाँ हेर्नुहोस् त साथीभाइहरू, उयो गेट फुल, हामी गेट फुल पनि भन्छौँ, स्वस्थनी फुल, क्या दामी फुलिरहेको छ ट्याक्क। यसको चाहिँ यहाँ माथि रुख थियो कि तर ढलेछ, त्यहाँदेखि अहिले भुइँमै लत्रेर फुलिरहेछ। ल यो चाहिँ हो हाम्रो आयुष भाइहरूको घर। घरमा चाहिँ छ कि छैन मान्छेहरू। ल देमा सेवानी, ए देमा बसिरहनु भएको रहेछ नि, आयुष आएको छैन?
अहिले आएको छैन। भरे भरे राति मात्रै आउँछ होला, चिन्तामा बस्छ होला। बिर्सिकाहरूकोमा चिन्ता छ नि त अहिले।
ए अँ अरे, अब पर देमाले पनि कुरा गर्दै थियो कि। ए त्यसो पो हो। ल यहाँ चाहिँ हाम्रो देमा डाँडाघरको। देमाको नाम त के पो?
रत्न कुमारी।
ए रत्न कुमारी नि। कति वर्ष पुग्नुभयो देमाले साँच्ची?
म 75 वर्ष, 75 पुगेर पनि 76मा जाँदैछु।
आमामा 76मा?
अब 76मा जान्छु। अब आगुन कार्तिकमा त 76मा त अस्ति कार्तिकदेखि कार्तिकमा 75 पुरा पुग्यो। त्यहाँदेखि अब मङ्सिरदेखि चाहिँ 76मा गएँ नि अब।
ए आमामा, निकै भयो। 76 वर्ष भन्ने कुरा त मामुली कुरा होइन नि। अन्त अब चाहिँ लाग्नुपर्छ होला देमा। ल ल गएको है देमा। ल म चाहिँ यहाँबाट गएको निस्केको अब चाहिँ। ल त साथीभाइहरू, मेरो आजको भिडियो चाहिँ यही थियो है। के कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्टमा लेखिदिनु होला है। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीभाइहरू। र यति भन्दै मेरो आजको यो भिडियोलाई चाहिँ म यहाँ अन्त गर्न चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला है त साथीभाइहरू। हस् त, नमस्ते, टाटा, बाई बाई।